आएको छ गेटमा प्रसाद। अनि बुवा आमा नभएछ त त्यो कर्तव्य कसलाई जान्छ? भन्न दाजुले भने मलाई आउँछ अथवा दाजुलाई जान्छ, किनकि दाजुको कर्तव्य भाइ बहिनीहरूको सुरक्षा गर्नु, पोषण गर्नु, भरण पोषण गर्नु, त्यो कर्तव्य हुन जान्छ। प्रश्नले भने त्यसो भए दाजु तपाईँसँग भएको अंशहरूमा अथवा धन सम्पत्तिमा मेरो पनि अलिअलि हक त लाग्छ नि होइन? सत्राजितले भने किन नलाग्नु भएको? मसँग भएको धन सम्पत्ति भनेको तिम्रो, तिमीसँग भएको मेरो त हो। गढीको म मणि दिन सक्दिनँ भनेर पठाइदिएको थिएँ। उसले रिस लियो, मेरो मैले भनेपछि मणि नदिने, म जसरी पनि लिन्छु भनेर पक्कै पनि त्यसले मेरो भाइलाई मारेर मणि लगेको हुनुपर्छ कृष्णले, पक्कै पनि यो काम त्यही श्री कृष्णको हो भन्ने अब मनमा किनकि उसले अस्ति मणिको पनि उसले नै कुरो गरेको थियो भनेर अब त्यो कुरो जब उसलाई खपी नसक्नुभयो त आफ्नो अत्यन्त गोप्य साथी अथवा भनौँ आफ्नो पत्नीलाई सुनाए सत्राजितले, देवी यहाँ त। देवी आइन्, किन महाराज? सत्राजितले भने देवी हेर न, एउटा कुरो मेरो मनमा उठ्यो, हाम्रो भाइ हिजोदेखि आएको होइन? उसले भने हो महाराज, हेर हिजोदेखि आज बेलुका हुन आँटिसक्यो, यो समयसम्म पनि हाम्रो भाइ आएको छैन र अस्ति द्वारकाधीशले त्यो मणि माग्दै थिए, मणि माग्न पठाएका थिए, मणि माग्दै थिए, मैले दिन्न भने पक्कै पनि त्यो द्वारकाधीशले हाम्रो भाइलाई मारेर त्यो मणि लगेको हुनुपर्छ देवी। तर कसैलाई सुनाउँदैन, सुनाउँदैन भने कुरो यहाँ पनि सक्यो। अब जब माथि घरकीले सुनिसकेपछि उसलाई बेचैन भयो कि राम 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 यस्तोसम्म घटना भएछ नि, कसैलाई नसुनाइकन बस्नु। अब उसले उदेखि पल्ला घरकीलाई बोलाइ, हे फलाना फलाना कुरो यसो यसो भएछ, तँलाई थाहा भयो, तर हे त भन्न कोही छोड्दैन। समय यस्तोसम्म आयो, कर्णै कर्णै जटिन्जना, पुरा गाउँ हेर्नुहोस् है, पुरा गाउँमा खबर फैलिसक्यो, तर पनि कसैलाई नसुना भन्न कोही छोड्दैन। कति आश्चर्यको घटना छ, पुरा गाउँमा थाहा भइसक्यो। तनै मेरो मित्र, तनै मेरो गोप्य सखा भन्न पनि छोड्दैनन्। र यो जानकारी प्रुफ भएको छैन, कसैलाई नसुना भने पनि छोड्दैनन्। र हुँदाहुँदै अब राम्रो लाउन पो पाउनु भएन कि, राम्रो ठाउँमा बस्न पो पाउनु भएन कि, मैले पो के हजुरलाई गरेँ कि? भगवान्ले भने के भन्थ्यौ तिमी, के भन्न खोज्दै थियौ? देवीले भने महाराज हात लागि त ठुलै हात लागि पो गरिएछ त, राम्रो कमाइ पो गर्नुभएछ त। भगवान् आउँछ देवी के भन्यो, म केही पनि हात लागि, कस्तो हात लागि? भगवान्ले भने देवी देवी भगवान्लाई सम्झाउँथे, हजुर नबुझे जस्तो नाटक नगर्नुहोस् न, अरूलाई मारी मारी चोरी गर्नुपर्छ यसरी, अरूको हत्या गरेर। भगवान्ले हत्या मैले देवी के भनेको, कसको हत्या गरेँ, के चोरी गरेँ मैले, तिमी के भन्दैछौ? अब देवीले भने महाराज साँच्चै नबुझ्ने हो कि तपाईँ नबुझे जस्तै गर्दै हुनुहुन्छ यहाँ मेरो अगाडि। भगवान्ले भने देवी मलाई यो घटनाको बारेमा केही थाहा छैन। जब भगवान्लाई वास्तवमै थाहा रहेनछ भन्ने कुरो जानकारी भयो रुक्मिणीलाई, तब रुक्मिणीले सुनाइ महाराज हजुरलाई त जानकारी छैन होला, तर द्वारकावासी सबैलाई थाहा भइसकेको छ यो घटना। मारेर मणिको हरण गरे भन्ने कुरा सबैलाई थाहा छ, नपत्याए सोध्न जानुहोस्। अब त भगवान्ले विचार गर्नुभयो, हे भगवान यो त न खाइ नपाई पो भयो त अवस्था, न मैले त्यो ल्याउनु, न मैले चोरी गर्नु, न मैले मार्नु कसैलाई, तर पनि सबैले मलाई नै लगाउनु हो, यो त साह्रै झमेलामा फस्यो, अब के गर्नु? अब यो उपाय यो थिएन कि मैले चोरी गरेको होइन भने त कसलाई प्रमाण दिनु, घोडा त पाइला छैन, अब चमितमा घोडा कहाँ गयो त बिचबाट भनेर जब उत्तरतिर
खोजी हिँडे मथुरा वृन्दावन जल्नै लाग्यो यो मेरो भित्री मन भन्नु नभएको। दर्शन दिन आउनु नभएको प्रभु किन दर्शन दिन आउनु नभएको। राधे। बिन्ती सुन्ने तिमी बाहेक को छ र दर्शन देऊ एकछिन चाँडै सम्झिन भन्नु नभएको।
प्रभु, यी भालुहरू कोही थिएनन्, जाम्बवान नाम गरेका भालु थिए। अब यिनको साह्रै सुन्दर कथा छ, हेर्नुहोस्, यो रामायणसँग जोडिएको कथा छ। यी भालु किन आज यहाँ आए, किन भगवानसँग युद्ध गरे? भगवान रामले नै वरदान दिनुभएको थियो, तिमीसँग म युद्ध गर्नेछु, तर आज होइन, श्री कृष्ण अवतारमा भनेर। त्यही वरदान दिएको वरदानलाई पूर्ण गर्नका लागि भगवान श्री कृष्ण द्वारकाधीश आज युद्ध गरिराख्नु भएको थियो। आज भने अनि यिनले घरका स्याहार सुसार सम्पूर्ण कामहरू गरिन्, मेरो खुब सेवा गरिन्। खुब कति समय म कति घायल भएँ युद्धहरूमा, त यिनले मेरो स्वास्थ्यको पूर्ण हेरचाह गरिन्। अनि म यति कहिलेकाहीँ यति उनको त्याग देखेर, उनको यो सेवा भाव देखेर म यति खुसी भएर भन्थेँ, छोरी केही वरदान माग, म तिमीलाई केही दिन्छु, केही दिन्छु भन्थेँ। छोरी भन्थ्यो, बुवा हजुरको सेवा, आफ्ना आमा बुवाको सेवा गर्न पाउनु नै मेरो त भाग्य हो, मलाई केही चाहिन्छ भन्थेँ। केही मागिनन्, कहिल्यै केही मागिनन्, तर पनि मलाई लाग्थ्यो कि केही त दिउँ, केही त दिउँ जस्तो लागि नै रहन्थ्यो सधैँ। छ भने म नदिउँ कसरी, आफ्नो प्राणभन्दा प्यारी छ। मैले भने के माग्नु पनि किन फर्केर, लु देवी यो तिम्रै भयो भनेर मैले उसको हातमा हालिदिएँ। अब जब उसको हातमा मैले त्यो मणि दिइसकेँ भने फेरि अब त्यही मणि म हजुरलाई कसरी दिन सक्छु? लेकिन जीवनभर नमाग्ने वाली छोरीलाई जुन वस्तु मैले दिइसकेँ, अब उसलाई म कसरी भने कि तँलाई मैले एक दुई दिन दिएँ, अब मलाई त्यो फिर्ता दे, म यता द्वारकाधीशलाई दिन्छु भनेर कसरी भन्नु महाराज? मसँग त्यो साहस हुँदैन। मैले एकचोटि दिइसकेँ, अब त्यस कारणले गर्दा त्यही मणि हजुरलाई म फेरि दिन सक्दिनँ। श्लोकको उच्चारण गर्ने र यो श्लोक यदि उच्चारण गरेसम्ममा त्यो दोष नाश हुन्छ भनिन्छ। श्लोक भागवतमा त छैन, तर अन्य पुराणमा वर्णन गरिएको छ, साह्रै दिव्य श्लोक रहेको छ। त्यो श्लोक यो हो, यहाँ भनिएको छ कि सिंह प्रसेन ममदि सिंहो जाम्बवता हत सुकुमारकमा रोदिस तव हेसल सेवन्तका। यो श्लोक रहेको छ। यदि हामीले त्यो समयमा त्यस्तरी देखिए सदामा यो श्लोकलाई उच्चारण गरियो भने हाम्रो त्यो दोष नाश हुन्छ। र यसले द्वारकाधीशसँग आउने भनेर हातमा पानी लिएर देवीले श्राप दिँदै भने, त्यो जतिसुकै राम्रो होस् तर मभन्दा अलिकति कम नै राम्रो हो। त्यो जतिसुकै राम्रो होस् तर जति नै राम्रो भए पनि मलाई चाहिँ टप्ने नहोस्, मभन्दा अलिकति कम राम्रो चाहिँ होइजाओस् भनेर जहाँ श्राप दिनुभयो, भगवान कृष्णका हातमा भालुको भुत्ला लागिरहेको थियो, अथवा तिनलाई हात पक्र्दा, देवीको हात पक्र्दा भुत्ला हातमा लागिरहेको थियो। अचानक भुत्ला हरायो। भगवान कृष्णले यस्तो फर्केर हेर्नुभएको त सबै स्वरूप हरायो र एउटा दिव्य स्वरूप बनिरहेको छ। हेर्नुहोस् त, दिव्य स्वरूप बनिरहेको छ। भगवान मुस्कुराउनु भयो, नारदजी काम बनाइदिनु भयो तपाईँले, काम बनाइदिनु। किन? देवी रुक्मिणीले के भने, म भन्दा कम राम्री होस् भनेको भइसकेको छ भन्ने सुनिसकेपछि सम्पूर्ण नर नारीहरू घुम्ती आएर भगवानको वन्दना गर्न लागे। बोले भक्तवत्सल भगवान की।
जय। राधा कृष्णको आमा नमो।
फसेका थिए, तिनलाई पनि भगवानले उद्धार गर्नुभयो। कारण के के थियो? यहाँ धेरै कारणहरू छन्। उनले दिएको गाई भड्किएर उनकै घरमा आउने एउटै गाई दुईचोटि दान गर्नु आदि इत्यादि विविध। ककुद्मी भनेका रेवतका छोरा थिए र यी रेवत
मुरलीको मुरली कसले बजायो वृन्दावनमा बंसी कसले बजायो मुरली कसले बजायो वृन्दावनमा बंसी कसले बजायो वृन्दावनमा बंसी कसले बजायो।
यिनी विरक्त थिए इन्द्रियहरूका प्रति र आसक्त थिए श्री कृष्णका प्रति। सुदामाजी महाराजको यहाँ दयनीय अवस्था कि भोजन सम्बन्धी पनि समस्या यस्तो थियो, तर यहाँ शुकदेव स्वामी सांकेतिक शब्दमा भन्नुहुन्छ, परीक्षित, वास्तवमा सुदामा धेरै धनवान, धनाढ्य थिए, सम्पन्न थिए सुदामा। तर सुदामाजीको यहाँ प्रसङ्ग, सुदामा जतिका धनी व्यक्तिहरू कोही नै थिएन। सुदामा बहुत धनी व्यक्ति थिए। जब यस्तो सुने परीक्षितले चकित भए, महाराज के भन्नुहुन्छ तपाईँ? मैले त सुनेको थिएँ सुदामा त दिनहीन थिए, खानाको पनि समस्या थियो, लाउनको पनि समस्या थियो, यस्तो पो सुनेको थिएँ त। हजुर भन्दै हुनुहुन्छ धनाढ्य थिए, सम्पन्न थिए, त्यो कसरी हुन सक्छ? आखिर सुदामासँग त्यस्तो कुन धन थियो जसले गर्दा ऊ धनाढ्य भए, सम्पन्न भए? तब शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित, सुदामाजीसँग यस्तो धन थियो जुन धन राजा महाराजाहरूसँग पनि छैन, रहँदैन, त्यस्तो धन थियो। अच्छा, के हो त्यो धनको नाम? तब शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित, त्यो धनको नाम हो सन्तोष धन। सन्तोष रूपी धन थियो सुदामाजीसँग। मात्रै श्री सुदामा चरित्रै बनिरहेछ त्यति नै। तर यहाँ कथामा हेऱ्यो भने सुदामाजीको नाम छैन, तर अचेल अब धेरै नामहरूको खोजी हुन थालेको छ। धेरैले पत्ता लगाउनु भयो कि सुदामाजीको छोराहरूको नाम पनि पत्ता लगाइसक्नु भएको छ भन्ने सुने। काहीँ भनेको कि आत्मदेव, काहीँ भनेको धरणीधर भन्ने जस्तो सुनिरहेछ, तर भेटेको प्रसङ्ग भने होइन, यो केवल श्रवणमा आएको प्रसङ्ग। माग्नु परोस् भनेर उसले मलाई केही दिन्छ कि भनेर मैले साथी बनाएको हुँदा मलाई चाहिँदैन सुशीला, मलाई चाहिँदैन, उसले मलाई केही देला भन्ने नै छैन, केवल ऊ मेरो साथी हो, म यतिमै सन्तोष छु, मलाई कुनै पनि वस्तुको आवश्यक पर्दैन। र म यो पनि गराउन चाहदिनँ कि मेरो साथी हो र यदि मैले उसँग केही मागेँ भने, माग्न खोजेँ भने, चाहेँ भने, अथवा उसले मलाई केही दियो भने हाम्रो मित्रता धमिलो हुन्छ पहिलो कुरो। किनकि मैले केही चाहेर त साथी बनाएँ, एउटा चाहेर साथी बनाउनु भनेको त व्यापारी जस्तो हो, किनकि म तँलाई साथी बनाउँछु, मलाई खानेकुरा दिन्छ। यही त एउटा लाभ रहेछ कि भगवानको दर्शन पनि हुने भयो भन्ने सोचेर जानको लागि अगाडि बढ्नुभयो। सुदामाजी महाराज अगाडि द्वारकाका लागि अगाडि बढ्नुहुन्छ र भगवान श्री कृष्ण र माता रुक्मिणी आफ्नो दिव्य महलमा बसिराख्नु भएको छ। माता रुक्मिणी श्री कृष्ण तैनात छन्, कोही भित्र नपस्नु, भगवानको सुरक्षा रहोस् भन्ने उहाँलाई चाहियो। र सुदामाजी महाराज आफ्नो त्यो दिनहीन अवस्थालाई लिएर अगाडि बढ्दै हुनुहुन्छ। बाटो घटाइदेऊ, अब बाटो घटाइदेऊ, किनकि मेरा साथी आउँदैछन्, मेरो घर आउँदैछन्, यस कारणले यति लामो बाटो हिँड्न सक्दैनन्, तिनका लागि बाटो छोटो बनाइदेऊ अर्थात् माया शक्तिले यस्तो चमत्कारले बाटो घटाइदिन् कि छोटो बाटो भयो। सुदामाजी एक छिनमा नै द्वारकापुरी प्रविष्ट हुनुभयो।
भेट गरेर आउनु नि भनेर भन्दाखेरि उता सुदामाजी महाराज आउँदै हुनुहुन्छ। अब एउटा सानो भजनमा आउँदै हुनुहुन्छ सुदामा।
के दर पे विश्वास लेके आया हूँ, मेरा बचपन का यार है मेरा श्याम, यही सोच कर मैं आस करके आया हूँ। पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारी महल के करीब आ गया मैं, तुम्हारे महल के करीब आ
हो, यत्रो हिँड्दा पनि पुग्दैन। होइन, यी को उभिएका रहेछन्, यिनीहरूलाई सोध्नु पर्यो। ए बाबु, होइन तिमीहरू को हौ बाबु?
हजुर, हामी त द्वारकाधीशका पाले हौ, पाले।
पाले द्वारिकाधीश भनेको यी नजिकै छ बाबु।
तपाईँ द्वारकाधीश।